झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। आज फेरि नयाँ भ्लग लिएर हामी आइसकेको छौँ। अनि यहाँ चाहिँ बुढीले चाहिँ
हेलो नमस्ते, welcome back to बुढाबुढी भ्लग्स।
अनि यहाँ चाहिँ एडिट हुँदैछ होइन आजको भिडियोको लागि।
आजको भ्लगको एडिट हुँदैछ, लास्टमा म यसो हेर्दैछु,
हाम्रो सेन्सर बोर्ड चाहिँ यहाँ
तर हुँदैन सेन्सर भनेर राख्छन् कि। अनि यो त मलाई अलिक ठिक लागेन, यो काटौँ भन्यो भने यो पनि काट्ने, यो पनि काट्ने, यो पनि काट्ने, के चाहिँ राख्छस् त भन्ने डाइलग पाइन्छ। त्यही भएर सेन्सर त होइन, हेर्ने मात्रै हो।
हाम्रो मेन, तर जसले जे भने पनि होइन, मेन लास्टको सेन्सर चाहिँ हाम्रो यहाँ महानुभाव हुनुहुन्छ होइन, वरिष्ठ होइन, हाम्रो स्तुति इन्टरटेनमेन्टको अनर होइन, मेन म्यानेजर अनर सबै हो होइन।
मैले सबै राखिदिएको छु आज।
हामी त कारिन्दा हो, हामी कामदारहरू हो होइन। अनि आज फेरि हाम्रो नयाँ भ्लग सुरु हुँदैछ। अब यो एडिट गरेपछि हामी फेरि
हामी चाहिँ योभन्दा अगाडि भ्लग एन्डिङ गरेको थियौँ, तर सेम डे फेरि अर्को नयाँ भ्लग स्टार्ट गर्दैछौँ, किनभने हिजोको आजको मिलाएर बिहानको यो भ्लग अघिल्लो दिन आइसक्यो। त्यस पछाडि अहिले चाहिँ अब म के गर्दैछु भने यहाँ एकछिन एडिटिङ सक्छु, खाना खाएर ठुलो मम्मीहरू माथि रेस्ट गर्दै होइसिन्छ। अब खाजा खाने बेला पनि हुन लागिसक्यो। अनि अब खाजामा चाहिँ म अहिले खै के बनाउँछु हेरौँ, केही न केही चाहिँ बनाउँछु।
जस्ट समथिङ मिठै हुन्छ।
अनि निलम आन्टीहरू पनि अब यता दिदीहरू यहाँ भएकोले गर्दा निलम आन्टीलाई पनि एक्साइटेड भएर जाउँ जाउँ लागिरहेको छ जस्तो थियो हिजोदेखि। त्यही भएर आइस नि त खाजा खाने गरी भनेको थिएँ, खै अहिलेसम्म त आइसकेको छैन। अब आइसिन्छ के हो निलम आन्टी पनि। अनि हामी चाहिँ खाजासाजा खाने कार्यक्रम गर्छौँ। आज काम धेरै छ, खाजा खाने, त्यसपछि आज फ्राइडे हो, स्तुति आउने, अनि भयो भने बेलुका हाम्रो च्यालेन्ज पनि छ।
अनि स्तुति पनि आउने दिन होइन,
सो हामी चाहिँ खाजा खासै खाँदैनौँ, चाख्छौँ मात्रै होइन, अरूलाई चाहिँ खुवाउँछौँ, त्यस्तो चाहिँ गर्छौँ होला।
त्यही हो। अनि माथि चाहिँ हाम्रो एकदम राम्रो इन्टरटेनमेन्ट हुँदैछ होइन।
के हुँदैछ?
जे होस् निर्वान्टी चाहिँ एकदम क्यामेरामा आउनु मन पराइसिन्छ नि त होइन। क्यामेरामा आउनु अब त्यहाँ मेकअप गरेको जस्तो लागिरहेको छ होइन क्यामेरामा।
गरेको थिएछु नि त।
अनि म खिच्न आँटेको, अनि ल एडिट सकेर आऊ होइन।
ल म एडिट सकिहाल्छु।
बाहर बन के आऊ कहीं तुम्हारी दुनिया में। Coco hi love you.
त्यो फिटकरी कहाँ पाउँछ?
नरिवलको तेल छ भने फिटकेरी चाहिँ किराना पसल हो।
फिटकरी कहाँ पाउँछ?
ल यहाँ चाहिँ खतरा,
फिटकिरी बजारमा पाउँछ।
पाउँछ होइन?
जति मोतीलालको दोकानमा जान जति पाउँछ।
ए
यहाँ चाहिँ को हलिउड स्टार।
मेकअप सानीमाले छोरीको मेकअप, ए छोरीले सानीमाको मेकअप गरेको भन्।
अर्को लुगा लगाउँछ नि।
ल अहिले त देखाइ मात्रै राख, अहिले के पनि गर्नु पर्दैन,
पर्दैन।
अहिले मेकअप मात्रै देखाएको।
अहिले बोल्न मात्रै स्टार्ट मात्रै हो।
ए ए
यो हेयर स्टाइल चाहिँ कसको हौ? आमा के हो, हाइट बढ्यो त नि यस्तो।
यो ओजारमान कि के को हो?
वहिदा रहमान, वहिदा रहमान है।
वही तारामा अहिले अझै मेकअप त गरेकै छैन,
आमा
ओइलामा भयो।
यो सुरुवात हो। अब मेकअप गरेपछि अनि बिफोर आफ्टर पुरै त
अँ अँ अँ
बिफोरै खिच्न पाएन, यही हो बिफोर।
यही हो यो क्रिम, यही हो बिफोर,
ए ल ठिक छ।
अब ब्युटिफुल बन्नु पऱ्यो नि, ब्युटिफुल।
यही हो बिफोर। अब एकछिनपछि उ गरेर मजाले गरेर अनि आफ्टर देखाइदिने।
ल आउने आफ्टर पनि देखाइदिने होइन। अनि यहाँ हाम्रो कान्छो पनि स्कुलबाट आइसक्यो, आज फ्राइडे होइन। अनि यहाँ हाम्रो ठुलो मम्मी,
पुरा जिरो तमान बनाइदिन्छु।
हुन्छ। दिना तमान।
को हेर्छ न।
अघि वहिदा रहमान थियो, अहिले जिना तमान।
अब जिरो तमान पुरा
अनि
अब दिना तमान,
यस्तो यस्तो जिरे तमान।
त्यस पछाडि फेरि लास्टमा फेरि घुमिफिरी भरे अरू नै थोक निस्क्यो भने।
के थाहा निस्किन पनि सक्छ होइन।
अनि मौसम च्याटर्जी।
हो मौसमी च्याटर्जी।
ए बाफ्रे,
अनि त फेरि एउटा गीत जानुपर्ने हुन्छ नि फेरि।
ल
नाच्नुपर्छ नि फेरि।
ल
चुराली लाली भन्ने गीत आउँछ।
त्यो होइन, त्यो मन परेन नि।
आउँछ। किन चुराली आए दामी छ त।
राम्रो छ त नि।
चुराली आए भन्ने गीत। अर्को कुन गीत
ल जे होस् एउटा गीत जान्छ होइन।
जान्छ।
ल
ल ल ल, अब हामी भेट्छौँ मेकअपको बाद।
ल मेकअप पछाडि भेटौँला अब होइन। त यता देखाउनु त, यता
कति राम्रो देख्यो अहिले।
उता ठाउँमा यसरी यसरी।
खै त। ए है,
ए राम्रो देख्यो भयो
यसरी
यहाँ मेकअप हुँदैछ
त।
यस्तो
हौ।
ए हो ल, गुड, राम्रो देख्यो। मैले माथि पफ गरिदिएको छु नि त त्यो। ए
बाफ्रे,
वाउ, निरु आन्टीलाई
खतरा देख्यो त नि आम्मा आम्मा।
कुन चाहिँ हिरोइन हौ, कुन चाहिँ हिरोइन?
अनि हेरेको क्यामेरामा हेरेको हेरे हुनुभयो त केही बोल्नु।
फोटो खिचे जस्तै गर्नु।
अझै भएको छैन।
ए भएको छैन?
अँ, कहाँ भयो? यहीँ छ।
अब नहुँदाखेरि चाहिँ त्यस्तो छ, अब भइसकेपछि त।
हो, त्यो कपाल त्यही गरिछ त्यो।
त्यही भएर त्यो सुहाएर क्या त्यस्तो।
यो आर्टिस्ट कुना पनि हो, आर्टिस्ट पनि खतरै हो होइन हाम्रो।
हजुर पनि ड्रेसअप गर्ने कि पर्दैन बुढी मान्छेलाई?
पर्दैन, सिम्पलै।
सिम्पल नै सिम्पल नै राम्रो हुन्छ होइन।
राम्रै हाम्रो ठुलो मम्मी। कति वर्ष पुगिसक्यो ठुलो मम्मी?
भन्नै पर्दैन।
कति?
73, 72।
73 भइसक्यो, तर पनि लाग्दैन 73।
मलाई त्यो थाइरोइडले गलायो क्या, थाइरोइडले गलायो।
बाबु स्टप गर न तिम्रो।
त्यो पेन्सिल भाँच्छ क्या। ए आँखा फुटाइदिनु होला नि फेरि बिचरा निरु आन्टीलाई।
होइन, पेन्सिल कोर्दै गरेँ।
पेन्सिल कोर्दिएको ल्याउनु पर्ने रहेछ कि।
भोक लाग्यो ठुलो मम्मी?
काम न धाम, यहाँ बसेको बसे भात पक्नु परेन। खै आएन त।
खै अन्त आइसिन्छ अनि खाजा बनाउनु
त्यो बुढाबुढी त आएन नि त।
आउने बाँकी हो।
4 बज्न लाग्यो त।
नचिनेर भुकेको हेर नि त्यसले। हाम्रो घरमा यहाँ नयाँ नयाँ पाहुना आउनुभयो। यस्तो हिरोइन को हो? कसलाई खोज्नुभयो म्याम?
म बाहिरबाट आएको।
कहाँबाट?
बाहिरबाट।
विदेशबाट?
ब्ल्याकबाट आएको, ब्ल्याकबाट।
कहाँबाट आएको?
बेलायतबाट।
ओइ, कहाँबाट आएको रे?
बेलायत।
ब्ल्याक।
ए बेलायतबाट आउनुभएको म्याम अरे।
अमेरिकाबाट।
ब्ल्याक गएँ, अमेरिका गएँ।
हाम्रो निरु आन्टीलाई यहाँ फेसन गर्ने एकदम रहर लाएर यहाँ छोरीले फेसन गराइदिने, मेकअप गरिदिने, राम्री भइसकेछ।
ऊ यता पनि।
चस्मा टाउकोमा खै? ए बहुत राम्री।
कहाँबाट आएको?
ब्ल्याक गएँ, अमेरिका गएँ, सिङ्गापुर पुगेर आएँ। अब पनि जाँदैछु।
गाइज यहाँ चाहिँ ठुलो मम्मीलाई खुवाउने भनेर यहाँ
ठुलो मम्मीलाई पिज्जा मिठो लाग्छ अरे क्या। यो हिजो सोधेको थिएँ अनि पिज्जा मिठो लाग्छ, भेज मोमो मिठो लाग्छ भनेछु। अनि त्यही भएर स्पेसल निरु आन्टीलाई पनि पिज्जामा जहिले आउँदा पनि मलाई पिज्जा बनाएर खुवाउ ल बुहारी भनिदिन्थ्यो नि त अस्ति नै। त्यही भएर ल अब प्रायः जसो बुढाबुढी मान्छेहरूलाई कमै पिज्जा मनपर्छ नि त।
हाम्रो बुवालाई नै मन पर्दैन होइन।
ठुलो मम्मीलाई मनपर्ने भनेर ठुलो मम्मी र निरु आन्टीको लागि मैले पिज्जा बनाइदिँदैछु। अनि अहिले दिउँसो खाजामा पिज्जा दिन आँटेको, भरे चाहिँ म भेज मोमो दिनु पऱ्यो।
अब
थोरै थोरै खाइसिन्छ अनि थोरै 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 बनाउने होइन। अहिले अलिकति पिज्जा, भरे अलिकति भेज मोमो। गर्मी चाहिँ साह्रै छ। अनि कतिजनाले साँच्चै सोध्नुहुन्छ, अहिले चिज देखेर याद आयो, हजुरले पिज्जामा कुन चिज हाल्नुहुन्छ भन्नुहुन्छ। म चाहिँ यस्तो चिज हाल्छु, यो चाहिँ प्रोसेस चिज भन्छ, लोकल चिज के के भन्छ होइन। यसको चाहिँ स्वाद मिठो हुन्छ। मोजरेला चाहिँ तन्किने चाहिँ हो, तर खाँदा स्वाद
मोजरेलाको त स्वादै हुँदैन नि।
यसको चाहिँ स्वाद मिठो हुन्छ यो चिजको चाहिँ। अनि यसलाई यसरी कोरेसोमा कोर्दै जति चाहिन्छ कोर्दै राख्दै गरेर फ्रिजमा राखेर धेरै दिनसम्म खान मिल्छ यो चिज चाहिँ। यहाँ चाहिँ धेरै पनि होइन, ठिक ठिकै चिज हाल्छु म चाहिँ पिज्जामा, किनभने यो चिज त जति हाले पनि तन्किन चाहिँ खासै तन्किँदैन नि त। साइडबाट अलिकति तेल यसो ल हालिदियो। ल यसलाई छोपिदियो, यसले छोपिन्छ, यसलाई छोपिने रहेछ। कस्तो भयो पाक्यो?
अर्को पनि बन्दैछ त्यहाँ होइन।
दुईजनालाई भइसक्यो। अब यहाँ चाहिँ हामी भेज मोमोको लागि बन्दा काट्दैछौँ।
आज मस्त पिज्जा मोमो खाइदिने हो।
खाइदिने त होला नि अब। ठुलो मम्मी यो खाना चाहिँ गाह्रो हुँदैन कि पिज्जा चाहिँ।
Pizza with Coke.
आहा, ल very good.
Very good.
Very good.
खै तिमीहरूको?
आउँदैछ, म लिएर आऊँ?
दिदीले खाएको मिठो लाग्छ, दिदीले खाएको मिठो लाग्छ भन्छ नि सबैजना, अनि त्यही भएर।
त्यही भएर खाइदिएको होइन।
तपाईँलाई
खाइ ल भन्।
कति राम्रो भयो। गजब भयो।
नि स्वाद आयो?
मिठो।
पिज्जासँग कोक साह्रै मिठो हुन्छ।
के खाने
पिज्जासँग कोक साह्रै मिठो हुन्छ क्या,
हो? पहिले यो खाने के खाने?
पालै पछि खाने क्या,
ए अब खाना
त्यो खाँदै चट्ट चुस्की लगाउँदै
चुस्की लाउने हो कि क्या?
के?
कोकको चुस्की।
कोकको चुस्की क्या।
बुहारीले पकाएको पिज्जा कति स्वादिलो, कति मिठो है।
मन पर्यो?
मन पर्यो त।
एकदम मिठो भयो, एकदम राम्रो भयो।
ठुलो मम्मीलाई साह्रै मन पर्यो अरे।
बुवा खायो, बुवा मन पर्दैन।
बुवा खाँदैन?
बुवा यहाँ बुवा चाहिँ रोटी खाँदै हुनुहुन्छ, बुवालाई पिज्जा मन पर्दैन अरे।
बुवालाई पिज्जा मन पर्दैन।
ए
हाम्रो पनि आयो।
कस्तो भयो, नरम भयो कि साह्रो भयो?
नरम भयो। कति नरम भयो त, राम्रो छ।
नरम भयो,
मेरोमा नरम थिएन अनि किन?
अगाडि थियो।
अँ ए
सोडा हाल्छ नि त, सोडा हाल्नु हुँदैन कि बेकिङ पाउडर हाल्नुपर्छ कि इस्ट?
यो सोडा हालेर
अब भोलि उता बनाउने भने यहाँ छ इस्ट, बोकेर जानु अहिले।
ल ल
1-1.5 घन्टा अगाडि नै इस्ट हालेर मुसेर राख्नुपर्छ।
अँ राख। ए नरम हुन्छ है।
निलो मान्छेहरू आउने भनेर यत्रो बेर पर्खेको बनाउनलाई, अहिले फोन गरेको त नआउने जिस्काइदिएको पो भन्छु। निलम आन्टीको भाग पिज्जा हामी खाँदैछौँ।
ल।
नेहा मैया, निलम आन्टी, अङ्कल नआएर पिज्जा बनाएर खायौँ हामीले।
ल गाइज, यहाँ स्तुति पनि आइसकेको छ होइन, आएर पिज्जा। आमामा कति सानो पिज्जा, कस्तो छ, दामी
काली भएपछि।
हो। बिचरा मेरो छोरी दुब्लाएर कस्तो भयो कि चाहिँ होइन, गर्मीले लत्याक्कै भइहाल्यो विराटनगरको गर्मीले। यो हाम्रो कान्छो चाहिँ फुटबल खेलेर आएको होइन, लिभरपुलको ड्रेस लाएर होइन, रातो रातो लिभरपुलको ड्रेस, रातो रातो कोक, कस्तो matching.
Red house, red house,
यहाँ कोकको बिर्को र लिभरपुलको ट्याक्कै म्याचिङ छ नि त।
red house guys.
Guys यहाँ चाहिँ धम्माधम मोमो बन्दैछ, यहाँ डल्लो बनाउँदै हुनुहुन्छ बुवाले।
आज चाहिँ हामी मैदाकै मोमो खाँदैछौँ है। बाई the way थुप्रो पछि खाएको, बिचमा चाहिँ हामीले के के खायौँ, फापर खायौँ, आँटा खायौँ, अनि आज चाहिँ यो खाएको। गर्मी ओभर छ, अब गर्मी भए तापनि हामी मोमो बनाउँदैछौँ एज युजल।
आज चाहिँ स्पेसली ठुलो मम्मीलाई।
ठुलो मम्मी स्पेसल भेज भएकोले गर्दा भेजै भेज भेज मोमो, भेज मोमो बन्दाको, तर टेस्ट चाहिँ एकदम मिठो हुन्छ है। हजुरहरूलाई हाम्रो जस्तै भेज मोमो खान मन लागेको छ भने चाहिँ रेसिपी हेरेर खानु होला। मेरो नेपाली किचनमा पनि छ भेज मोमोको रेसिपी। सिम्पल, केही हाल्नु पर्दैन, तर पनि मिठो चाहिँ मिठो हुन्छ। तर अब हामीलाई पनि मिठो लाग्ने हो कि अहिले ठुलो मम्मीहरूलाई पनि चखाम होइन, मिठो हुन्छ लाग्छ लाग्दैन, अनि त्यही भएर बनाउँदैछु है गर्मी भएर पनि। अनि आज स्तुति पनि अघि आइसकेको छ नि त, अनि हामी चाहिँ स्तुति आएपछि आज च्यालेन्ज गर्नेवाला थियौँ, तर अब आज च्यालेन्ज गर्न सकिएला जस्तो लागेन।
आजको धपेडी प्लस गर्मीले गर्दाखेरि
आज एकदम धपेरी गर्मी, यो डिहाइड्रेसन भयो के हो, टाउकै दुखिसक्यो मेरो त, कतिखेर काम सकौँ जस्तो भइरहेछ।
हाम्रो च्यालेन्ज पोस्टपोन भयो आज।
त्यही भएर च्यालेन्जलाई आज हामीले पोस्टपोन गरिदिएको। आज है हस्बेन्ड कुद्या कुदै घरि बाबुलाई पुऱ्याउनु, फेरि स्कुलबाट ल्याएर उसलाई फुटबल खेल्नका लागि कहाँ पुऱ्याउनु परेको, त्यही भएर म त हिलिमिलिङ्ग भइसक्यो होला।
तिमी बिहान 7 बजीदेखि किचनमा छ।
किचनमै छु म। अघि एकछिन पिज्जा खाँदाखेरि माथि चढेको, 7 बजे बिहान नुहाएर तल झरेको मान्छे म तलको तल किचनको किचन
अहिले रातिको 8 बजिसक्यो।
छु। अब चाहिँ चढेर आनन्दले बस्ने भनेको अब यो पाकेपछि।
मस्त मोमो खाइदिने हो।
बिचरा पाहुनासँग राम्ररी गफ पनि गर्न पाएको छैन। गफ पनि हिजो बेलुका एकछिन मात्रै भयो, भोलि बिहानै जाने अरे फेरि ठुलो मम्मीहरू, त्यही भएर गफ पनि गर्न पाएको छैन, काममै बिजी।
यहाँ चाहिँ मोमो पाक्नु सुरु गर्दैछ।
बाबा म त आज त महारानी साहिबा के छ हालखबर? यस्तो त यसपालि एक हप्तापछि आएको आज। अनि कस्तो बित्यो यो हप्ता?
एकदमै गर्मी लाग्दो।
गर्मी त गर्मी नै छ नि, यहाँ कौन सा कम छ र, हामी पाकिरहेछौँ। एक त किचनमा मोमो पकाउँदै मोमै भइरहेछौँ। को को पछाडि आएको जस्तो देख्दैछु।
कुकी।
अनि के हुँदैछ हालीचाली?
पढाइ कस्तो हुँदैछ?
त्यस्तै हो, राम्रै हुँदैछ।
पढाइ कस्तो हुँदैछ? अनि के पकाएर खाँदैछौ तिमीहरू उता खालि भन्दैन त?
आलु।
मलाई त त्यो आलु भन्छ,
आलु।
तर हिजो हामीले रोटी खायौँ।
मैले यसपालि पिठोहरू आँटाहरू पनि हाल्दैछु नि त यसलाई।
हिजो हामीले रोटी आलु खायौँ।
आलु रोटी कस्तो खालके?
होइन, आलु तरकारी टाइपको बनाएर।
आलुको तरकारी।
ओ त्यसरी रोटी खानुपर्छ, त्यही भएर मैले पिठो हालिदिएको। अब कोदोको पिठो हालिदिन्छु, ढिँडो पकाएर खानु।
त्यो त्यस्तो त कोही खाँदैन।
कोदोको प्यानकेक बनाएर खानु न, मिठो हुन्छ। त्यही हो, हामी चाहिँ अब बुवाले पेडा बनाइदिएर गइस्यो, सक्यो।
कहाँ हुन्छ तिमी पक्कै जान्नु पर्यो है, माया तिमीलाई कहाँ हुन्छ मिलेन पनि जान्नु पर्यो है।
अब मोमो खासै धेरै त बनाएको छैन, थोरै थोरै बनाउँदैछु। मेरो बेल्ने काम अलिकति बाँकी छ। बुढाज्यूको पोको पार्ने कार्यक्रम हुँदैछ। अब किमा नै धेरै छैन, पानी खानु छैन होला महारानी उता।
स्टे हाइड्रेटेड।
यस्तो त्यो अस्ति स्विमिङ गएकोदेखि काली भएको छ है डढेर।
एकदमै।
फेरि जान्छ स्विमिङ?
यहाँ हेर्छ नि, यहाँ हेर्छ नि,
अलिक स्लिम पनि भयो क्या।
यस।
कस्तो डर छ।
अनि सबैजनाले चाहिँ, सबै त होइन, कसै कसैले स्तुतिलाई अलि दुब्लाउनु पर्यो, सुहाएन कुनै के के भनेर कमेन्ट गर्नुहुन्छ होइन। तर अब स्तुतिलाई हामीले पनि सोचेको त त्यही हो, चाहेको पनि त्यही हो, तर उसको चाहिँ टाइम टेबल अहिले अब नर्सिङले गर्दा घरि बिहानको ड्युटी, घरि नाइट ड्युटी, घरि इभिनिङ ड्युटी भएर एकहोरो केही गर्न पाएको छैन। एक्सर्साइज गर्ने टाइम छैन मेन त भनौँ न, खानपिनको पनि टाइमिङ राम्रो छैन। सो त्यही
अस्ति हामी कति बेलुका नि नखाई बिहान नखाई बसेको।
भएर अब जब अलिकति छुट्टी, लामो छुट्टी भयो भने चाहिँ स्तुतिले घरमा बसेर गरेर दुब्लाएर देखाउँछ अरे हजुरहरूलाई के के हो। हामीसँग एक्सर्साइज गर्नु जाने होला नि होइन? कस्तो दामी छ त्यहाँ माथि एक्सर्साइज गर्ने।
हो त, गएपछि त बानी भएपछि त्यस्तो मजा आउँछ नि।
ल यहाँ चाहिँ मोमो बन्दैछ। Momo is love, always love. Veg भए पनि, चिकन भए पनि, मटन भए पनि, पोर्क भए पनि, जे भए पनि।
मोमो त्यस्तो जान्छ।
आज हम कहाँ कहाँ सोएंगे?
कल जहाँ सोए थे
आज डनलप निकाल्नुपर्छ होइन, डनलप निकाल्नुपर्छ।
तेरो त्यही हो त सधैँ के। हिजो राति फिफीसँग भाइलाई सुताइदिएको होइन, म त फिफीले नै सुत्छु भन्छु, अनि यता फिफीको रुममा ऊहरू सुत्छ नि त, फिफी सुत्ने ठाउँमा ठुलो मामा ए के ठुलो मम्मीहरू। अनि मैले चाहिँ भनेको ओछ्यान लाएर सुतेछु नि त, सजिलो हुन्छ दुईजना अलग अलग भनेको, होइन भाइसँग सुत्छु म अलिकति सुत्छु। भरे राति भाइले यस्तरी खुट्टा बोकाएर कि त्यो बोकाउँछ नि पुरै क्या, अलिकति पनि होइन पुरै त्यस्तै बोकाइदियो अरे।
म त हो त, म त अति गर भने त पुरै ठेलिदिन्छु भन्दा त्यसलाई रिस उठेको र कोही कोही बेला त
त्यसले कोही कोही बेला पहिला त बोकाउँदैन थियो,
बोकाउँछ, अझ डेली बोकाउँछ।
अनि फिफीलाई त्यस्तै खुट्टा बोकायो राति। अनि त्यही भन्दै भइसिन्थ्यो। अनि आज अब फिफी त्यो लाएर, फिफी भयो नि त भाइ पनि तल, ए फिफी माथि नसुत्ने अरे भाइले काबु पाऱ्यो अरे, तल भाइ सेम प्लेस, फिफी त्यहाँ ओछ्यान लाएर सुत्नुको मजा पनि छुट्टै छ।
तिमी पक्कै कहाँ हुन्छ र
नै त हाम्रो रुममा आइज,
भुइँमा
भुइँमा मच्छरले टोकेर मारिहाल्छ नि बेडमै।
होइन
भुइँमा त हाम्रो रुममा एकदम धेरै मच्छर आउँछ।
र माथि अटाइँदैन। यहाँ हेर न,
ला बुढाले काम बिगारिदिए, झन् थोरै भइरहेको बेलामा किमा भत्याक्क पोखाइदिए।
दुईवटा मोमो घट्यो।
हजुरको कट
हजुरको कटरे आज बाबालाई खानु मन छैन अरे हौ।
ओके, मेरो पेट हेर्न सलक्क भयो।
सलक्क भयो
यहाँ त पेट
आज त के कति खानु हौ बिहान मासु भात।
ए
पेटमा घटाइछ न।
फुलाएकै थियो।
चल झुटा।
ए सिक्स प्याक भइसकेपछि हो त।
साँच्ची?
अँ
त्यो अनुहार हेर्न थाहा पाउँदैनस् फुलाएको र नफुलाएको।
यहाँ
त्यो घटाएको यो यस्तो भइरहेछ।
कस्तो
फेरि हाँस्दैछ।
यस्तो हँसाइमा त म फिदा भएको छु।
फेरि गर्छ त कस्तो रे सिक्स प्याक।
स्लिम के म यस्तो स्लिम भएको छु नि होइन, एक्सर्साइज गरेर हेर्नु होला लुगाहरू पनि
हो
अब रियालिटी।
यस्तो स्लिम होइन रियालिटी।
अब रियालिटी।
यो त फुलाएर हो। यो चाहिँ स्लिम होइन। यस्तो कहीँ जाँदाखेरि यस्तो मान्छेको जाँदाखेरि चाहिँ यसरी चट्ट जाने होइन होइन। अनि एकछिनपछि त सास अलिक बढ्दै जान्छ नि होइन, अनि त्यसपछि कोही नभएको होला। दिदी त्यस्तो त गर्ने हो नि, हो कि भन्नु त?
के रे? के
हो कि होइन? हो मान्छे भन्नु
को आयो?
होइन,
होइन भने तपाईँलाई घाटा लाग्यो। दिदी पनि त्यसै गर्नुपर्छ। मैले यसो याद गरेको कि यस्तो मर्निङ वाक गर्दाखेरि यस्तो यस्तो गर्नुहुन्छ नि, जब छेउबाट मान्छे गुज्रिन्छ नि पेट सड्काउनुहुन्छ कि यसरी होइन। अनि
मेरो पेट सड्काउनै पर्दैन, यो आफै सड्किसक्यो।
एकछिनपछि के हुन्छ थाहा छ, मान्छेहरू क्रस हुन्छ नि त्यसपछि।
होइन, यही सड्काउनै पर्दैन मेरो।
फिफी सेम अरे दिदी भाइ सेम सेम अरे।
उसको पेट घटेछ।
यो यत्रो
घटिसक्यो यो माथि।
घटेछ
कत्रो थियो अस्ति
घटेछ,
फिफी घट्दै भइसक्छ।
है?
नदबाउनु न, नदबाउनु के।
छैन दबाएको, दबायो
मेरो कपालहरू
दबायो।
तर तपाईँ अलिकति घट्नु भएको छ, हेर्दा पनि थाहा हुन्छ नि घटेछ।
यस्तो निस्किने भएछ हौ जुस जुस।
अस्ति गब्बरको डान्स गर्दा कस्तो हुन्थ्यो हो किन?
अलिक यो लुगाबाटै थाहा भयो।
कस्तो खतरा गब्बरको डान्स थियो त्यतिखेर है।
यो चाहिँ घट्यो अलिकति भएको छ।
गर्मीले कपालको हालत।
महबूबा ए
अझै यहाँ मलाई ब्ल्याकमेल गर्छन्, के गर्नु?
तेरो कपाल काट्दैन
नो thank you.
अलिकति खाउँ खाउँ भन्छन्, भरे मैले थपेपछि थप्दैनन् उनीहरू।
मलाई कलर गर्नु मन लागिरहेछ अलिक ब्राउनिस।
यिनीहरूको दाजुको त नि मलाई नघटाउने छ क्या मनसुबा।
हो दाजु।
मेहेन्दी पनि लेसै नै मामु, मलाई मेहेन्दी पनि लाउनु मन थियो।
होइन, घट्नुपर्छ।
मेहेन्दी
मेहेन्दी
म त
मेहेन्दी वाली,
5 केजी टार्गेट लिएको छु मैले त।
मेहंदी है रचने वाली,
मलाई किन यो क्यामेरा पक्राएर डिस्टर्ब गरेको? बेल्न बाँकी नै छ।
हाथों में गहरी
गाइज होइन,
दसैँसम्म घट्ने
गहरी रानी।
गाइज मैले चाहिँ नि अहिले म 70 केजी छु होइन।
के क्यामेरा उता
दसैँसम्ममा चाहिँ मैले 65 बनाउनु पर्ने हुन्छ मेरो टार्गेट होइन।
नाप्लो छ हौ, घटिहाल्यो अलिकति त।
खै अनुहार हेर्दा अलिकति घटाएको छ, तेरो पनि त्यही होला, अलिअलि सुक्दै होला नि।
तपाईँ कति हुनुहुन्छ भन्नु त?
वेट चाहिँ खासै घटेको देखिँदैन कि यस्तो भयो भने अब यसैलाई कन्टिन्यू गर्न सक्यो भने वेट घट्छ।
हेरेको छुइनँ, हेरौँ न एकचोटि।
दसैँसम्म कति? तपाईँको पनि दसैँसम्म 5 केजी वेट लुज गर्ने होइन?
धेरै घट्दिनँ म
धेरै होइन, धेरै दुब्लायो भने चाहिँ नि फेरि एकदम अनुहारलाई सुहाउँदैन कि।
भने मलाई खप्रक्क देखिन्छ, राम्रो देख्दैन क्या।
यो हाम्रो एजको मान्छेहरूलाई चाहिँ नि धेरै दुब्लो पनि सुहाउँदैन क्या,
तिम्रै चिन्ह नि जाने। आज मेरो रिजल्ट
कस्तो दुःख पाएको जस्तो देखिन्छ क्या होइन, एकदम
आउँछ
आउँछ भन्दैछ।
चाउरी पर्छ क्या अनुहार।
त्यो माथि हो, एभ्री टाइम एनर्जी नै नभए जस्तो क्या अनुहारमा।
चस्मा ल्याएर
त्यही भएर अनुहार चाहिँ अलिकति ग्लो हुनुपर्छ क्या, अनुहारमा ग्लो हुनुपर्छ होइन।
पास भइस, राम्रो आइस भने
करिश्मा भने के बोल्दै गर्दा
के
होइन होइन, कन्टिन्यू।
मैले एडिट गर्दा सुनिहाल्छु नि,
आज स्तुतिको रिजल्ट आउँछ अरे भन्ने कुरा छ अरे होइन,
आउनु सक्छ आज कि त भोलि।
आउनु सक्छ होइन। पास भयो भने त नि, पास भयो भने धमाल हुन्छ होइन, फेल भयो भने कुटाइ हुन्छ।
फर्स्ट इयरको होइन, भेट भयो भने
फेल भयो भने कुटाइ हुन्छ,
पास भयो भने पार्टी
पास भयो भने त धमाल भइहाल्छ नि। ए पार्टी नै, म त पार्टी नै दिन्छु त,
पार्टी त बनता है,
मोमो पार्टी आजै दिन्छु म,
भरे आउँछ, म खाँदैन अहिले त,
भेज मोमो पार्टी होइन।
भोलि दिन्छु म,
अहिले त रिजल्ट आएको छैन नि त,
ल भोलि फिक्स दिन्छु चिकन मोमो
तर
तपाईँलाई 150वटा।
खाँदिनँ।
अनि अलिक पछि खाइसक्यो।
ल गाइज यहाँ चाहिँ मोमो बाँड्ने काम हुँदैछ
म पनि लगाइदिन्छु
त्यो दुईजनाको लग्सिन्छ।
होइन, एकैचोटि बाँडेर मस्त माथि लगेर दिने हो।
कुन हो?
यो चाहिँ त्यतिकै छोपेर लैजाउँ ल।
अझै एकजनालाई
त्यसमा पनि हाल्नुपर्छ।
5-6 जना त भयो,
यहाँ बुवाको यहाँ छ है।
This is mine.
त्यहाँ एउटा हाल्नुपर्छ।
ए 8 जना भयो त
मलाई चाहिँ धेरै हुन्छ ल।
हो।
खैले त्यसो भए धेरै हुन्छ थोरै जति खाने थपेर लु।
कस्तो भयो बाबा?
बुवालाई यहीँ हालिदिन्छु ल।
काटा।
स्पुन पनि
ल बुवालाई खुवाउनु।
भाइको त्यहाँ छ, हात धोएर खाने। यो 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 निलो निलो आन्टीमा
ल यहाँ चाहिँ मोमो खाने तयारी हुँदैछ, यहाँ चाहिँ मोमो पाक्दैछ अझै।
यो निरु आन्टी
ल यहाँ स्टार्ट भइसकेछ। म चाहिँ कहाँ बस्ने हो?
यहाँ आइज न, उता भाइ साइड लाग।
सिधा बस, फैलिएर बस्नु नपाई। ल गाइज, के भयो कान्छ, तातो हो?
अब ठुलो स्पेसल ठुलो मम्मीको लागि भनेर भेज बनाएको कस्तो भयो?
यो कान्छोले खुट्टा बोकाउँछ अरे।
बिचरा कस्तो मस्त सुतिरहेको।
मैले ढेकालिदिन्छु।
निरान्ती मिठो भएको होइन?
इन्जोइङ मोमो।
मिठो भएको छ।
हजुरको अर्को त्यो डल्ले
अचार ठिकै छ त।
लाउनु चाहिँ लगाइसिन्।
म जहिले बिरानगरदेखि तेरो सिरानी बोकेर आउँछु।
बल्ल आनन्द भयो, तर त गर्मी यस्तो सानो।
यसरी चट्ट घोपेर यस्तो गरेर खानु मजा आउँछ क्या।
मिठो छ है?
मजाको होला।
मैले हौ।
मैले
पचाउँछस्?
तिलको होइन, मलाई तिलको मिठो लाग्छ।
के तिल?
आलस आलस।
ल गाइज, यहाँ चाहिँ खानपिन सकेर यहाँ हामी तास खेल्दैछौँ होइन, टाइम पास मात्रै हो होइन। यहाँ चाहिँ 5 रुपियाँ बोट किट्टी चल्दैछ होइन। यहाँ जित्ने चाहिँ यहाँ हुनुहुन्छ महानुभावहरू।
एकचोटि जितेको यसले बोट
मेरो माताजी चाहिँ मेरो बोट राखिदिनुहुन्छ किनभने I'm broke.
त जहिले ब्रोक त।
ऊ छैन ई सेवामा?
सेवा गरिदिनु।
ई सेवा गर्दैन।
यो चाहिँ हामी स्पेसल निरु आन्टीको केमा
निरु आन्टीको रिक्वेस्टमा खेलेको होइन।
दसैँको याद आयो भनेर हो।
निरु आन्टी तास लभर हो नि त।
जस्ट फर फन। यहाँ कसले आची गर्यो? कसको चुइयो यहाँ?
यहाँ को बसेको तिमी नै थियो।
म चाहिँ 5 रुपियाँ बोटमा पनि 200 रुपियाँ हारिसकेँ होइन गाइज, 200 रुपियाँ हारेँ। स्तुतिलाई 100 रुपियाँ हालेर हालिदिएँ
सय सय
मैले। ला।
आज कस्तो राम्रो तास
तँलाई कहिले चाहिँ राम्रो आएको थियो?
आउँछु नि, मलाई लुडोमा त फाप्छ कि।
हो र, अनि लुडो खेल्यौँ भनेको म त लुडोको भए खेल्दिनँ भनेको नि तैँले नि।
होइन।
लुडो तेरो यो पालि छैन कि।
बुवा चाहिँ यहाँ क्रिकेट इन्जोय गर्दै हुनुहुन्छ, ठुलो मम्मी चाहिँ हेर्दै हुनुहुन्छ हामीले खेलेको।
के तास आएको मलाई त छ्या।
अहिले निरु आन्टीको तास एकदम राम्रो आएको छ जस्तो छ है।
हो र ठुलो मम्मी?
आउँदैन।
ए।
चितपत्ती मात्रै हो।
ए।
एकचोटि यो खेल्छ नि त्यो माथि टाउकोमा राख्ने के।
हेर्ने मात्रै मजा आउँछ।
ल हाम्रो निरु आन्टीले खाइस्यो, अनि त्यसपछि बाँड्दै होइसिन्छ।
चिम्टी काटी काटी।
ठुलो मम्मी यहाँ दर्शक बिन।
चिम्टी काटी।
बुढा उहाँ हारेर सेन्टी फ्ल्याट कपाल पनि उठिसकेछ अब त।
दुईजना।
छ्या, कसैको खुट्टा त यस्तो फोहोर छ नि त्यहाँनिर।
अनि दिनभरि काम गरेको खुट्टा कस्तो हुन्छ?
सुतेर सुतेर जितिन्छ अरे दुईजनाको।
दिदीले आफ्नो हेरेको मलाई पो भने कि।
खुट्टा देखेर।
ओइ हाँस्ने मात्रै होइन, यहाँ बोट
ओइ जित जित, त्यहाँ हार्दा हार्दा मलाई खलास पारिसकेस्।
अनि बोटेर आएको
अब मेरोमा पैसा अन्ली 20 रुपियाँ बाँकी छ।
ल बोट राख न छिटो।
हालिसकेँ मैले।
कसले राखेको छैन?
मैले त राखेँ, नानी होला बोट। मैले राखिसकेँ, मैले राखिसकेँ। अगाडि तिमी भोलि खेल्नु जाने कि नजाने? सुत्नु जाऊ छिटो।
जाई।
10:30।
1 1 1 1 2।
Tomorrow is Saturday.
तँ पढ, तिमीहरू गर।
ल यहाँ चाहिँ लास्टमा आएर यहाँ 10-10 रुपियाँको फलास देखाउने फलास हुँदैछ नि। त्यहाँ ढ्याप्प ढ्याप्प नहल।
स्तुति।
पन्जा गुलाम।
अहिलेसम्मको विनर।
गयो।
यता बढिहाल्यो।
गयो।
गयो भाइ। गयो।
गयो अहिलेसम्म।
अहिलेसम्म लिडमै छिस्। गयो।
अब ए।
नहोस्, नहोस्, नहोस्। नहोस्, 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 नहोस्। तिर्का।
फलास। अझ त्यतिकै पनि जितिहाल्नु नि। है बादशाह।
होइन, फलास लगा। ल, बढ्नु यही गर।
ल, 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 ल।
ल छोरी।
फिफी, राख्दिन्छु।
अब त राख्दैन त।
अर्को पालिमा गरिदिन्छु।
ल, ल, ल।
आइज, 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 आइज।
होइन, बा छिटो गर्नु नि।
तपाईँलाई त जे आयो नि हुँदैन।
ए, जित्यो।
म जितेँ होला त।
उता पनि जे आयो नि हुँदैन।
म जितेँ होला त।
छक्का जुट मेरो।
यता जे आयो नि हुँदैन।
यो नि छैन।
यहाँ जे आयो नि हुँदैन।
उता खायो।
यहाँ जे आयो नि हुँदैन।
ए।
भयो अब।